नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैं म आज पनि तपाईहरुलाई शेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ नयाँ वस्तु ल्याएर तपाईहरुमाझ प्रस्तुत भइसकेको छु। जुन शेयर बजारमा प्रवेश गर्ने नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ र तपाईहरुले शेयर बजारमा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयवस्तु म आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ भने जब तपाईहरु शेयर बजारमा प्रवेश गर्नुहुन्छ त्यसपछि तपाईहरुले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ र उक्त कुराहरू के के हुन् भन्ने विषयवस्तु म तपाईहरुलाई यस भिडियोमा जानकारी दिन गइरहेको छु। नयाँ लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू भनेर आजको टपिक रहनेछ र म हजुरलाई पोइन्ट वाइज रूपमा आजको जानकारी दिन गइराखेको छु। जब तपाईहरु शेयर बजारमा प्रवेश गर्नुहुन्छ र आफ्नो एउटा माइन्डसेट बनाउनुहोस् र उक्त योजना अनुसार अथवा तपाईको माइन्डसेट जसरी बनाउनुहुन्छ त्यो अनुसार तपाईले शेयर बजारमा काम गर्नुपर्ने हुन्छ। र नम्बर 1 बुँदा राखेको छु, आफ्नो लगानीको 60% रकम पिई कम भएका, आरओई 15 भन्दा बढी भएका बोनस दिने कम्पनी छानेर लामो समयको लागि किन्नुहोस्। यसमा पिई 60%, यो आफ्नो लगानीको 60% पिई कम भएका स्टकमा लगानी गर्नुहोस् भनेको यो पिई आरओई यसको बारेमा म डिटेल पछि तपाईहरुलाई अर्को भिडियोमा भन्छु र अहिले यसको बारेमा तपाईहरुलाई म छोटो जानकारी दिने गएको छु। पिई भन्नाले तपाईको जुन मार्केट प्राइस हुन्छ त्यसलाई इपिएसले भाग गर्नुभयो भने पिई आउँछ। पिई 15 भन्दा कम भएको स्टकहरू शेयर बजारमा अन्डर भ्यालुड स्टक भनेर चिनिन्छ। उक्त स्टकहरू तपाईहरुले खरिद गर्न सक्नुहुन्छ। आरओई 15 भन्दा बढी भएका स्टकहरू खरिद गर्नुभयो भने जो कि हामीले प्रतिफल पाउन सक्छौँ र प्रतिफलले हाम्रो लगानी कम्पाउन्डिङ हुँदै केही मात्रामा वृद्धि हुँदै जान्छ। त्यसै गरी 2 नम्बर बुँदामा छ, आफ्नो लगानीको 30% मात्र ट्रेडिङ गर्नुहोस्, 10% नगदमा राख्नुहोस्। जब तपाईले आफ्नो लगानीको 30% स्टक मात्रै ट्रेडिङ गर्नुहोस् र 10% सेभिङमै बस्नुहोस्। कुनै पनि कम्पनीको मूल्यमा पोजिटिभ सर्किट लागेको छ भने त्यस्तो कम्पनीमा सकभर नकिन्ने। नम्बर 4 मा छ, नेप्से अल टाइम हाई बनाउँदा ट्रेडिङको 50% स्टक बेच्नुहोस्। जब तपाईहरू स्टक किन्नुहुन्छ र नेप्से अल टाइम हाई बनाउँदै जान्छ र तपाईहरूसँग भएको ट्रेडिङको 50% स्टकहरू बेचेर बजारबाट बाहिरिनुपर्ने हुन्छ। सेयर किन्दा सबै पैसाको एकै पटक नकिन्ने, एक पटकमा बढीमा 25% को मात्र सेयर किन्नुहोस्। सेयर बजार जोखिमको क्षेत्र हो र एकैचोटि पैसा राख्नु बजारमा सेयर किनियो भने बजार घटेको समयमा हामीले सेयर किन्न सक्दैनौँ। त्यसैले गर्दा 25% सेयर किन्ने र घट्दाखेरि उक्त सेयरलाई पुनः खरिद गर्न सकियोस्। अचानक ठुलो अङ्कले बजार घट्छ भने तत्काल किन्ने गल्ती नगर्नुहोस्। क्यास छैन भने केही स्टक बेचेर क्यासमा बस्ने, बजार थामेपछि मात्र किन्ने गर्नुहोस्। किनेको सेयरको भाउ बढ्दै जान्छ भने थप्दै जाने, कमजोर कम्पनीमा घट्दो क्रममा एभरेजिङ नगर्ने। सबै स्टकहरू तपाईले किनेकै मूल्यमा पुग्छन् भन्ने हुँदैन, कहिलेकाहीँ घाटामा पनि बेच्नुपर्ने हुन्छ। जब हामीले कुनै कम्पनीहरू धेरै माथि किनेका हुन्छौँ र उक्त सेयरको मूल्य घट्दै घट्दै एउटा बिन्दुमा आइसकेपछि पुनः त्यो स्टक सोही बिन्दुमा पुग्छ भन्ने हुँदैन। त्यसैले गर्दा कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गरेर सक्दो प्रयास कम्पनीको फन्डामेन्टल टुल्सलाई मध्यनजर गर्दै उक्त सेयरहरू तपाईहरूले बाई सेल गर्नुपर्ने हुन्छ। ब्रोकरसँग उधारो कारोबार सकभर नगर्ने। ब्रोकर साथीहरूले जब बजार बढ्दै जान्छ त्यसपछि लिमिट दिने गर्नुहुन्छ र ब्रोकरको पैसामा सेयर नकिन्ने, किनभने बजार घट्दा हामीले ब्रोकरलाई पैसा तिर्नुपर्ने हुन्छ र यसरी सेयर किन्यो भने हामीले बजार घटेको समय ब्रोकरलाई पैसा नतिर्यो भने हामी पेनाल्टीमा पर्छौँ र हामीलाई लस हुन जान्छ। पुस मसान्त र असाढ मसान्त लाग्नुभन्दा पहिला 50% ट्रेडिङ स्टक बेचेर क्यासमा बस्ने। त्यो समय नेपालको सेयर बजारको लागि अत्यास लाग्दो समय हो, किनभने पुस मसान्तमा हामीले कर तिर्नुपर्ने हुन्छ। असाढ मसान्तमा पनि ब्याङ्कको ब्याज किस्ताहरू अथवा करहरू तिर्नुपर्ने भएको कारणले गर्दा यस समयमा हामीले आफूसँग भएको स्टकहरू 50% बेचेर क्यासमा नै बस्नुपर्छ।
किनभने यस समयमा केही नीतिहरू परिवर्तन हुने गर्छ र यसले गर्दा बजारमा ठूलो असर पर्ने गर्दछ। न्युज आइसकेपछि कुनै स्टकको मूल्य बढ्छ भने किन्ने हतार नगर्नुहोस्, तपाईँको खातामा नआउँदै उक्त सेयर घट्न सक्छ। बजारमा कहिलेकाहीँ फेक न्युजहरू आउने गर्छन् र उक्त फेक न्युजहरू आइसकेपछि निश्चित लगानीकर्ताहरूले उक्त सेयर मूल्यलाई उचाली माथिल्लो मूल्यमा बेचेर आफू बाहिरिने र उक्त सेयर साना लगानीकर्ता साथीहरूको खातामा नआउँदै उक्त सेयरहरू घट्न थाल्छन्। यस्ता स्टकदेखि आफू सजग रहनुपर्दछ। बैङ्कको ब्याजदर बढ्न थालेपछि ठुला लगानीकर्ताहरू बिस्तारै बजारबाट बाहिर निस्कन सक्ने हुँदा चनाखो हुनु पर्दछ। फेसबुक र क्लब हाउसको हल्लाको भरमा कहिले पनि सेयर नकिन्ने। तपाईँले किन्न नजानेर भन्दा पनि सही समयमा बेच्न नजानेर धेरै गुमाउनु पर्ने हुनसक्छ। बढेको बेला धेरै लोभ नगर्नुहोला। फेक आइडीवाला गुरुहरू र फेक अनलाइन न्युजहरूको विश्वास नगर्नुहोला। सेयर बजारमा विभिन्न किसिमका कुराहरूले प्रभाव पारिराखेको हुन्छ र म तपाईँहरूलाई यस भिडियोमा मैले 15वटा बुँदाहरू राखेको छु र तपाईँहरूले उक्त 15वटा बुँदाहरूलाई मनन गर्दै स्टकहरू खरिद गर्न सक्नुहुन्छ। हस् त साथीहरू, तपाईँहरूलाई यो भिडियो यदि मन परेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै शिक्षामूलक भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु।